कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानका अनेक अनेक प्रकारका लीलाहरू हामीले सुनेका थियौं हिजोको प्रसंगमा पनि। परमात्माले बडा विचित्र विचित्रका लीलाहरू गर्नुभयो त्यो ब्रजभूमिमा। हामीहरूले कथा श्रवण गरेर श्रद्धालु भक्तजन एउटा कुरा अवश्य यति बुझ्नुहोला, भगवानको सेवा गरेर, साक्षात प्रभुकै सेवा गरेर बरु भगवान त्यति छिटो प्राप्त हुनुहोला अथवा नहुनुहोला त्यो आफ्नो ठाउँमा छ। तर भगवानका भक्तको सेवा यदि हामीले गर्न सक्यौं, महात्माहरूको सेवा, सन्तहरूको सेवा यदि हामीले जीवनमा गर्न सक्यौं भने प्रभुको सेवा भन्दा अझै छिटो भगवान सेवा हुनुहुन्छ सन्त भक्तहरूको सेवाबाट। त्यस्ता कयौं उदाहरणहरू छन्। हजुरहरूले सुनिरहेको रामायणको कथा याद आयो, एउटा छोटो दृष्टान्तसँगै म कथालाई अगाडि बढाउनेछु। आज ज्वलन्त उदाहरण छ त्रेतायुगकी ती महिला सबरी। सवर कुलमा उनको जन्म भएको थियो। सबरी उनको नाम थिएन, नाम अन्य अरू नै कोही नाम थियो उनको। सबरी त उनलाई यस कारणले भनिन्थ्यो, सवर कुलमा जन्म भएको थियो। सवर कुल भनेको त्यो समयमा सुँगुर बङ्गुर यस्ता यस्तै चिजहरूलाई मारेर जसले खाने गर्थे उनीहरूलाई सवर भन्ने गरिन्थ्यो। त्यस्तो कुलमा जन्म भएकी ती महिला समय बित्दै गयो, विवाहका लागि योग्य बनिन्। एक दिनको कुरा हो, घरमा धेरै यस्तै सुँगुरहरू, भेडाहरू, खसीहरू ल्याएर बाँधिएको रहेछ धेरै गोठमा। अनि उनले सोधिन् आफ्नी आमालाई, माताजी आज किन हाम्रो घरमा यति धेरै यी जनावरहरू, यी भेडाहरू, यी सुँगुरहरू ल्याएर किन बाँधेको भनेर सोधिछन्। आज माताले भन्नुभयो, देवी कन्या छोरी, अब तिम्रो विवाह हुने बेला भएको छ। अब फलानु दिन यति गते यति तारिकमा तिम्रो विवाह हुँदैछ। तसर्थ त्यही विवाहका लागि जन्तीहरू, बारातहरू आउनेछन्, उनीहरूलाई सम्मान गर्नका लागि, स्वागत गर्नका लागि, भोजन गराउनका लागि सारा यी भेडाहरू, यी खसीहरू, यो सुँगुरहरू ल्याएर तयारी बनाएर राखिएको हो भनेर भन्नुभएछ। उनले भनेन्, माताजी यो नदिए हुँदैन, यिनीहरूलाई मारेर उनीहरूलाई नखुवा अरू केही चिज खुवाए हुँदैन भनेर सोध्नुभयो। सब सोधिन् पहिला चाहिँ। माताले भन्नुभयो, हुँदैन छोरी, हाम्रो यो चलन चलेको छ, कसरी हुन सक्छ र हुन सक्दैन भन्नुभयो। त्यही दिन रात्रिमा उनले घर छोडिदिन्। आज मेरो खुसीको लागि, मेरो जीवन अगाडि बढाउनका लागि अरू कसैको जीवन लिनुपर्छ भने चाहिँदैन मलाई त्यस्तो खुसी, चाहिँदैन मलाई त्यस्ता आफन्तहरू, चाहिँदैन मलाई त्यस्ता स्वजनहरू। बस त्यही दिन आफ्नो सारा परिवारलाई, घरलाई छोडेर, आफन्तजनहरूलाई छोडेर उनी लागिन् जंगलतिर रातारात। सज्जन वृन्द, शास्त्रले पनि यही भन्छ, यदि हामी भगवत मार्गमा जाँदै गर्दा कुनै आफन्त जनहरूले, आफ्ना जनहरूले, स्वजनहरूले अवरोध गर्न खोज्छन् भने त्यस्ता आफन्त जनहरूलाई त्यागिदिनु अरे। गुरुर्न शस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान्न पते सस्यात् न मोचयेद्यः समुपेत मृत्युम्। के भनिएको छ? गुरुर्न सस्यात्। यदि कुनै व्यक्ति भगवत मार्गमा जाँदै गर्दा कुनै गुरु बाधक बनेर त्यहाँ जान्छन् भने त्यस्ता गुरुलाई त्यागिदिनु दोष लाग्दैन। कुनै आफन्तजनहरू, स्वजनहरू भगवत मार्गमा जाँदै गरेको व्यक्तिको बाधक भए, अवरोधक भए भने बस त्यस्तालाई त्यागिदिनु कुनै दोष लाग्दैन भन्नुभएको छ। श्री शुकदेवजीले आफ्नै वचनमा भन्नुभएको छ, आफ्नै शब्दमा भन्नुभएको छ। आफन्तजनको त कुरा धेरै टाढा छ सज्जन वृन्द। पिता न सस्यात् जननी न सास्यात् भनिएको छ। ती पिता पिता होइनन् जुन पिताले भगवत मार्गमा जाँदै गरेको आफ्नो सन्तानलाई रोक्ने प्रयास गर्छन्। ती माता माता होइनन्, त्यस्ती माता नै हुन् भने पनि त्यागिदिनु कुनै दोष छैन त्यहाँ, जसले भक्ति मार्गमा जान लागेको आफ्नो सन्तानलाई रोक्ने प्रयास गर्छ। त्यस्ता धेरै उदाहरणहरू छन्। कसैले त्यागे भनेर हजुरहरूलाई लाग्ला, त्यस्ता धेरै उदाहरणहरू छन्। कसैले बाबालाई त्यागिदिनु भयो, कसैले आमालाई त्यागिदिनु भयो, कसैले स्वजनहरूलाई त्यागिदिनु भयो। कस कसले त्याग्नुभयो? प्रहलादले त्यागे पितालाई स्वयं, प्रहलादले त्यागे पितालाई स्वयं, विभीषणले बन्धु त्यागे। हो विभीषणले बन्धु त्यागे। भरतले त्यागे जन्म दिने आमा, भरतले त्यागे जन्म दिने आमा, बलि राजाले गुरु त्यागे। भगवत मार्गमा जाँदै गर्दा अवरोध गर्ने प्रहलादजीले आफ्नो पितालाई त्याग दिनुभयो अरे। हिरण्यकश्यप प्रहलादलाई जब बार बार सम्झाउने प्रयास गर्नुभयो प्रहलादजीले, पिताजी यो संसार भनेको अन्धकूप हो, भगवानको भजन गर्नु, नवधा भक्तिको खुब बयान गर्नु हो। हिरण्यकश्यपले मानेनन्, बस प्रहलादजीले त्यागिदिनु भयो। अहिले प्रहलादलाई कसैले नराम्रो मान्छ, कसैले नराम्रो मान्दैन, पूजा गर्छन् भक्त सम्झेर। भरतजी महाराजले रामायणको कथा सुन्नुभएको छ हजुरहरूले। भरतजी जब कैकेयी माताले वरदान मागेन् रामलाई वनवास राजा भरत भनेर, स्वीकार्य भएन भरतजीलाई। यस्ती आमा मेरो भगवान श्री रामसँग मलाई यदि टाढा गराउनुहुन्छ भने यी आमा मेरी आमा होइनन्, कस्तो कुलङ्गारसँग मैले जन्म लिएको रहेछु, मलाई यो आमा भन्नु छैन। आमालाई त्यागिदिए भरतजीले। विभीषणले दाजुभाइलाई रावणलाई त्यागिदिए। बलि महाराजले आफ्नो गुरु शुक्राचार्यलाई त्यागिदिनुभयो। सबरीले सारा स्वजनहरू आफन्तजनहरूलाई नै त्यागेर गइन् जंगलमा। अनकन्टार जंगल छ, एउटी भर्खरकी ती युवती गएकी छन् एक्लै एक्लै, बस मनमा सोचेकी छन् म भगवानको सहारामा हिँडेकी छु, जसको कोही सहारा हुँदैन त्यसको सहारा भगवान हुन्छ अरे। अब जे जे गर्नुहुन्छ अरूलाई रुवाएर अरूलाई मारेर मेरो जीवन अगाडि बढाउनु छैन। यदि बचेछु भने आनन्दले जंगलमै बास गर्नेछु, तर घरमा यहाँ गाउँमा रहेर, स्थानमा रहेर, स्वजनको साथमा रहेर आज मेरो विवाह उत्सवमा हजारौं सयौं ती पशुहरू मारिन्छन् भने मलाई विवाह गर्नु छैन, जीवन अगाडि बढाउनु छैन, घर छोडिदिन्छु भनेर हिँडेकी थिइन् जंगल। सज्जन वृन्द, हामीले पनि एउटा यो संकल्प लिनुपर्छ, सत्सङ्ग सुनेर, तीर्थमा आएर, भागवत सुनेर, हे भगवान, अरू त मैले के नै माग्न सक्छु र, तर हजुरको कृपा यति रहोस्, म आफू खुसी हुनको लागि अरू कसैलाई रुहाउनु नपरोस्, मैले आफ्नो अनुहारमा हाँसो छर्नका लागि अरू कसैको आँखामा आँसु देख्नु नपरोस्, म आफ्नो घर उज्यालो बनाउनका लागि अरू कसैको घरको बत्ती निभाउनु नपरोस्, अँध्यारो बनाउनु नपरोस्, म आफ्नो घर बनाउनका लागि अरू कसैको घर उजाड्न नपरोस्, म आफ्नो जीवन चलाउनका लागि, आफ्नो जिब्रोको स्वाद लिनका लागि म अरू कसैको जीवन लिन नपरोस्, अरूलाई कसैलाई मार्नु नपरोस्। यही संकल्प लिगौँ। यही सिकाउँछ हामीलाई शास्त्रले। सबरी गइन् जंगलमा, पम्पा सरोवरको नजिकै किष्किन्धा मतंग मुनिको आश्रम थियो। घुम्दै घुम्दै जाँदाखेरि ऋषिको आश्रमको नजिकै पुगिन्। धेरै लामो कथा छ रामायण अन्तर्गतमा, समय छैन हामीलाई धेरै विस्तार गर्ने। जीवन धेरै समयसम्म ऋषिको सेवा गरिन् उनले। अब जन्मेर संसारमा आएपछि मर्नु सबैलाई पर्छ। ऋषिको अन्तिम समय आयो। भन्नुभयो, देवी अब मेरो समय धेरै छैन, अब म जानुपर्छ, राम्रोसँग भगवानको सेवा गर्नु, बस्नु। धेरै बेर त सबरी रुन्छन्, ऋषिको शरणमा चरणमा पर्छिन्, गुरुदेव यो अनकन्टार जंगलमा मेरो सहारा भने पनि, पिता भने पनि, भगवान भने पनि हजुर हुनुहुन्थ्यो। अब हजुरले पनि छोडेर जानुभयो भने म कसको सहारामा बसौँले? मलाई भगवत चर्चा कसले सुनाउँछ होला? धेरै बेरसम्म आलाप विलाप गरिन्। तर ऋषिले सम्झाउनु भयो, देवी तिमीले चिन्ता मान्नु पर्दैन, जीवनभरि तिमीले यति धेरै साधु सन्तको सेवा गरेकी छौ, मलाई त अब मेरो समय पूर्ण भएको छ, भगवानको पासमा मलाई अब जानु नै पर्छ। तर अरू हामी जस्तो तिमीले भगवानलाई खोज्दै कहीँ जानु पर्दैन, तिमीलाई दर्शन दिनका लागि तिमीलाई खोज्दै खोज्दै भगवान तिम्रै कुटियाको तिम्रै अगाडि आइपुग्नुहुनेछ एक दिन, अवश्य पनि प्रतीक्षा गरेर बस्नु। मतंग ऋषिले भन्नुभयो र समय आयो, शरीर पुरा भयो, उहाँ जानुभयो। अब त त्यही गुरुदेवको कुरालाई स्मरण गर्छिन् सबरीले। बिहानै ब्रह्म मुहुर्तमा उठ्छिन्, सारा जंगलमा गएर फुलहरू टिपेर लिएर आउँछिन्, डालीभरि बयर टिपेर लिएर आउँछिन्। अनि पुरा 1-2 किलोमिटर टाढासम्म मार्गमा सारा पुष्प बिछ्याइदिन्छन्, फुल बिछ्याएर, मेरो राम आउनुहुन्छ, मेरो प्रभु आउनुहुन्छ, कहीँ बाटोमा मैले सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर सारा फुल बिछ्याउँछिन्। अनि हातमा माला लिएर अनि त्यो मार्गमा हेरेर कति बेला राम आउनुहुन्छ अनि मैले यो माला पहिनाउँछु। त्यो मार्ग हेर्दै दिनभरि बस्नुहुन्छ अनि सूर्य अस्त हुन्छ, त्यो सारा त्यो आश निराशमा परिणत हुन्छ। त्यसपछि फेरि जानुहुन्छ, क्रम त्यही चल्यो। बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, फुल खोज्न जानुहुन्छ, फल कन्द मूलहरू लिएर आउनुहुन्छ, माला हातमा तयारी गर्नुहुन्छ। अनि यसरी दुई हातमा माला लिनुभएको छ, कति बेला प्रभु आउनुहुन्छ, कति बेला प्रभु आउनुहुन्छ। भगवान आउनु भएन, 1 वर्ष, 2 वर्ष, 12, 20, 30औं वर्ष भइसक्यो, भगवान आउनु भएको छैन।
बिहानमा एउटा उत्साह हुन्छ, पक्कै पनि प्रभु आउनुहुन्छ, गुरुदेवको वाणी कहिल्यै पनि मिथ्या हुँदैन, पक्कै भगवान आउनुहुन्छ भन्ने लाग्छ। साँझसम्म कुरेर बस्नुहुन्छ, साँझ सूर्य अस्त हुन्छ, आज पनि भगवान आउनु भएन, प्रभु कहिले आउनु हुँदो रहेछ? अनि बिचरा मनमा बडा चिन्ता हुन्छ, फेरि फर्किनुहुन्छ। भजनको भावले भन्नुभएको छ, साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
हरिबो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। कति रोए कति हाँसे नयन यसै थाके,
कति रोए कति हाँसे नयन यसै थाके।
दर्शनका प्यासी नयन रात दिन जागे।
दर्शनका प्यासी नयन रातै दिन जागे।
कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपे,
कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपे।
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे। तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो।
हरिबोल। सबैले हात माथि गरेर मधुर मधुर ताली बजाउँदै। आँखा तानी तानी हेर्छु हिमालका माथि,
आँखा तानी तानी हेर्छु हिमालका माथि।
चारै प्रहर दिन बिताई घाम डाँडा माथि,
चारै प्रहर दिन बिताई घाम डाँडा माथि।
पाल्नु होला भन्दा भन्दै जीवनका साथी,
पाल्नु होला भन्दा भन्दै जीवनका साथी।
विरहले छुटे आँसु झन्झन ताते ताते,
विरहले छुटे आँसु झन्झन ताते ताते।
अझै पनि
आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
भन्दै झ्याउ किरे बास्यो,
आउनु होला भन्दा भन्दै झ्याउ किरी बास्यो।
विरहीलाई गिजाउँदै अन्धकार हाँस्यो।
विरहले गिजाउँदै अन्धकार हाँस्यो।
आँखा तानी तानी हेर्छु आकाशका तारा,
आँखा तानी तानी हेर्छु आकाशका तारा।
कति खोजे कति हेरे छैनन् मेरा प्यारा।
कति हेरे कति खोजे छैन मेरा प्यारा।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा वेलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा वैलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा वेलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा वैलायो।
बोलिए भक्तवत्सल भगवानको।
जय।
यसरी शवरीले दिन रात भगवानको प्रतीक्षामा रहिन्। यस्तै गर्दा गर्दै बिहानमा एउटा त्यो उत्साह हुन्छ, प्रभु पक्कै आउनुहुन्छ, हिजो त आउनु भएन, आज पक्का आउनुहुन्छ, त्यो भाव हुन्छ। अनि सन्ध्या हुन्छ, सूर्य अस्त हुने बेला भयो, अनि मनमा लाग्छ भगवान आज पनि आउनु भएन, कति दिन कुराउनुहुन्छ प्रभुले। गुरुको वाणी मिथ्या त पक्कै पनि हुँदैन, कति दिन नआउनु हुँदो रहेछ, हेर्छु पनि म पनि, तर म छोड्दिनँ प्रतीक्षा गर्न। यस्तै गर्दा गर्दै गर्दा गर्दै पुरा 60 वर्ष बितेछ सबरीको, वृद्ध अवस्था आइसक्यो। त एक दिन भगवान पुग्नुभयो त्यहाँ खोज्दै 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 त्यो पम्पा सरोवरको त्यो नजिकै सानो कुटिया थियो। भगवान आज पुग्नुभयो, मेरो भक्तले मलाई पुकारेको छ, कुरेर बसेकी छन्, जानुपर्छ भनेर लक्ष्मणजीको साथमा त्यहाँ जानुभयो। जाने बित्तिकै सबरीलाई खुसीको सीमा रहेन। आज वर्षौंको प्रतीक्षापछि आज मेरो भगवान आउनुभएको छ, आज मेरो श्रीराम आउनुभएको छ। अत्यन्त गदगद भइन्, बस स्वागत गरिन्, सम्मान गरिन्, ल्याएर विराजमान गराइन्। डालीभरि बयर टिपेर ल्याएर राखेकी छन्। अब त्यो बयरको दाना खुवाउन थाल्छन् उनले, मेरो प्रभु कहाँ टाढादेखि आउनुभएको छ, कति भोक लागेको छ होला, भगवानलाई मैले खुवाउँछु। प्रभु एउटा यो गरिब एउटा यो दासीको घरमा आउनुभएको छ, हजुरलाई खुवाउनको लागि मसँग केही पनि छैन। यो जङ्गलमा बस यही कन्दमूल बयर फलफुल जो भेटेर ल्याएकी छु प्रभु, यही ग्रहण गर्नुहोस् है। भावसँग सबरीले खुवाएकी छन्। प्रभु परमात्माले पनि बडा यसरी खानु भएको छ, यसरी खानु भएको छ। जन्मौं जन्मान्तरदेखि भोकाएर बस्नु भएको थियो प्रभु, बडा प्रेमसँग। अझै सबरीले के गर्छन्, मेरो भगवानलाई नमिठो बयर नपरोस्, अमिलो बयर नपरोस्, आफूले चाख्दै अनि फेरि रामलाई खुवाउँदै गर्छन्। भगवानले पनि बडा प्रेमसँग लिनुभएको छ। सज्जनवृन्द, भगवानले न त कहिले मिष्टान्न हेर्नुहुन्छ, भगवानले न त कहिले कुनै जात जाति हेर्नुहुन्छ, भगवानले न त कहिले धन र सम्पत्ति हेर्नुहुन्छ। यदि जात जाति हेर्नुहुन्थ्यो भने सबरी एउटा सवर कुलमा जसले त्यो सुँगुर बुङ्गुरहरू खाने गर्थे त्यस्तालाई सवर भनेर भनिने गर्थ्यो, त्यस्ताको घरमा जन्म लिएकी थिइन्। तर त्यस्ताको घरमा गएर जुठो बयर खानु भएको छ प्रभुले।
भगवान कति दयालु हुनुहुन्छ, कहाँसम्मको कृपालु हुनुहुन्छ, हामीले चिन्तन गरौँ, मनन गरौँ। भगवानको त्यो दयालुताको विषयमा हामी सोचौँ। यो संसार त सबै स्वार्थको छ। जबसम्म सुख हुन्छ नि हामीलाई, जबसम्म हामीसँग धन सम्पत्ति हुन्छ नि, तबसम्म यो संसारले खुब मेरो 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 भन्ने गर्छन्। जब दुःख पर्छ, जब हामी एउटा कुनामा बसेर रुन बाध्य हुन्छौँ, त्यति बेलाको सहारा, दुःखको सहारा भनेको साक्षात भगवान नै हुनुहुन्छ। तसर्थ भगवानलाई प्रार्थना गरौँ, पुकार गरौँ। मैले प्रसङ्ग जोड्दै थिएँ, साक्षात ठाकुरजीको सेवा गरेर साक्षात भगवानकै सेवा गर्यौँ, पुकार गर्यौँ भने भगवान त्यति छिटो मिल्न सक्नुहोला नसक्नुहोला त्यो छुट्टै कुरा छ, तर भक्तको सेवा गर्यो भने भगवान अवश्य मिल्नुहुन्छ, यसमा कुनै सन्देह छैन। सबरीले भक्तको सेवा गरेकी थिइन्, सबरीले महात्माको सेवा गरिन् जीवनमा। त्यही भएर भगवान खोज्दै खोज्दै जानुभयो, उनलाई खोज्न कहीँ जानु परेन, न त उनलाई स्वर्ग खोज्नु पर्यो, न त कहीँ मन्दिरमा धाउनु पर्यो, बस जहाँ थिइन् त्यहीँ अडिग भएर बसेन्। गुरुदेवले भन्नुभएको छ त पक्का आउनुहुन्छ एक दिन प्रभु। त भगवानले त्यो वचन अवश्य पूरा गर्नुभयो। तसर्थ सन्तको सेवा गर्नुपर्छ, भक्तहरूको सेवा गर्नुपर्दछ। हे प्रभु, दासानुदासो भवितास्मि भूयः, यो भावले हामी पुकार गरौँ, यो भावले हामी सेवा गरौँ। म हजुरको दास बन्नको लागि लायक छैन प्रभु, म हजुरको सेवक बन्नको लागि लायक छैन, तर मलाई दासानुदास अवश्य बनाउनुहोला, हजुरका भक्तको पनि भक्त अवश्य गराउनुहोला, यही पुकार गरौँ। बोले भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको
जय, जय।